स्पेस अपडेटका साथमा।
रसुवाको भोटेकोशीमा आएको बाढीमा परेर मृत्यु हुनेको संख्या 177 पुग्यो। अहिलेसम्म चितवनको नदी तटीय क्षेत्रमा सबैभन्दा धेरै शव भेटिएको तथ्याङ्क। चितवनमा 52 जना, नुवाकोटमा 17 जना, धादिङमा 21 जनाको शव भेटिएको जानकारी। बाढी प्रभावित र जोखिममा परेकाहरूको संख्या अत्यधिक भएकाले बिहिबार बिहानैदेखि हेलिकप्टर मार्फत हवाई उद्धार जारी। प्रमुख 8 राजनैतिक दलले सीमापार हिमतालहरूको जोखिम न्यूनीकरणका लागि चीनसँग संयुक्त अध्ययन संयन्त्र बनाउन सरकारको ध्यानाकर्षण। जलवायु परिवर्तनले नेपाल र चीनको तिब्बत क्षेत्रमा रहेका हिमतालहरू पग्लिने र विस्फोट हुने उच्च जोखिममा रहेकाले संयुक्त वैज्ञानिक तथा प्राविधिक अध्ययन संयन्त्र गठन गर्न माग। दलहरूले नागरिकलाई सुरक्षित राख्न दुई देशबीच पूर्व सूचना प्रणालीको रियल टाइम डेटा आदान प्रदान सुदृढ र संस्थागत गर्न सुझाव दिए। अप्रत्याशित बाढीका कारण देशका विभिन्न जिल्लामा पुगेको क्षतिको दीर्घकालीन समाधानका लागि संसदीय समिति गठन गर्ने सहमति। विपद व्यवस्थापन र पुनर्निर्माणका लागि बन्ने संसदीय समितिले विपदपछिको पुनर्निर्माण, जलवायु अनुकूलन र राष्ट्रिय विपद नीतिमा सुधारका लागि काम गर्ने, विपदको समयमा गरिने राहत कार्यलाई गैर राजनीतिकरण गर्ने र कालोबजारी गर्नेलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त। सिंहदरबारमा बसेको सर्वदलीय बैठकले विपदको दिगो समाधान तथा आगामी दिनमा पूर्व तयारीका लागि 10 बुँदे साझा संकल्पसहित अपील जारी। सर्वदलीय बैठकले भोटेकोशी बाढीबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै विपद सामना गर्न एकजुट हुने प्रतिबद्धता जनायो। बाढीबाट प्रभावित जिल्लाहरूमा भएको मानवीय क्षति, भौतिक संरचनाको विनाश र वातावरणीय सङ्कटप्रति राष्ट्रिय पीडा व्यक्त। प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि 7,451 जना सुरक्षाकर्मी परिचालन, जसमा नेपाल प्रहरीका 3,318, नेपाली सेनाका 2,391 र सशस्त्र प्रहरी बलका 1,742 जना संलग्न। उद्धार कार्यमा हेलिकप्टरको प्रयोगलाई तीव्रता दिइयो। रसुवामा गएको भीषण बाढी र त्यसले पुर्याएको जनधनको क्षतिका कारण आज बिहिबारका लागि तय भएका संघीय संसदका 5वटा संसदीय समितिका बैठकहरू स्थगित। रसुवामा आएको बाढीका कारण उत्पन्न परिस्थितिले गर्दा सांसदहरू र सम्बन्धित निकायका प्रतिनिधिहरू प्रभावित क्षेत्रको अनुगमन र राहत कार्यमा केन्द्रित। स्थगित भएका यी बैठकहरू अब कहिले बस्ने भन्ने विषयमा समितिहरूले पछि जानकारी गराउने। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले बाढी पहिरो जस्तो राष्ट्रिय विपदको समयमा राजनैतिक दलभन्दा माथि उठेर सरकारलाई साथ दिनुपर्ने बताए। उनले रसुवा लगायतका क्षेत्रमा बाढीका कारण फँसेका नागरिकहरूको तत्काल उद्धार गर्न, राहत वितरणलाई व्यवस्थित बनाउन, एकद्वार प्रणाली लागू गर्न, हिमतालहरूको निरन्तर अनुगमन तथा वैज्ञानिक अध्ययनका लागि स्थायी सरकारी निकाय गठन गर्न माग। शाहीले विपदको समयमा मृतकको शरीरबाट गरगहना लुट्ने जस्ता अमानवीय कार्यमा संलग्नहरूलाई कारवाही गर्न र प्रभावित क्षेत्रमा सञ्चार सुविधा तत्काल सुचारू गर्न ध्यानाकर्षण। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले देश अकल्पनीय विपत्तिमा परेका बेला सरकार यथाशीघ्र र यथाशक्य उद्धार तथा राहत कार्यमा जुटेको जानकारी दिए। सिंगो देश, विश्वभरका नेपाली र अन्तर्राष्ट्रिय समुदायको सहयोग एवं सहकार्यमा विपत्तिको मिलेर सामना भइरहेको उल्लेख। राज्यका सम्पूर्ण संयन्त्र परिचालित भएकाले धैर्य तथा संयम राखी उद्धारको प्रतीक्षा गर्न अनुरोध। नेपाल तिब्बत सीमा नजिकै आएको विनाशकारी बाढी हिमनदीको तल्लो भाग टुटेर आएको हुन सक्ने विज्ञहरूको अनुमान। प्लानेट ल्याब्सको स्याटेलाइट तस्बिरलाई उद्धृत गर्दै ग्लेसियरको तल्लो भाग टुटेर सयौं मिटर तल उपत्यकामा खस्दा आएको हुन सक्ने आकलन। हिमनदी फुट्नुको एकिन कारण खुल्न नसकेको पनि भूकम्प, हिउँ पग्लनु र जलवायु परिवर्तनलाई सम्भावित कारण मानियो। चीनतर्फबाट आएको बाढी पहिरोले देशभर करिब 1000 सवारी साधन अलपत्र परेका छन् र दर्जनौं तीर्थयात्री बोकेका गाडीहरू सम्पर्कविहीन। जनै पूर्णिमाको अवसरमा गोसाईकुण्ड दर्शनका लागि गएका 18 देखि 20वटा यात्रुवाहक बसहरू सम्पर्कविहीन भएको र यात्रुहरूको अवस्था अज्ञात रहेको जानकारी। यातायात व्यवसायी राष्ट्रिय महासंघले उद्धार तथा राहतमा समन्वय गर्न आपतकालीन बैठक बोलाएको र जोखिम क्षेत्रमा समन्वय बिना गाडी नचलाउन व्यवसायीहरूलाई अपिल। बुधबार भोटेकोशीमा आएको बाढी पश्चात हाल भोटेकोशी र त्रिशुलीको बहाव सतर्कता तहभन्दा तल भए पनि उच्च सतर्कता अपनाउन अनुरोध। बाढी पूर्वानुमान महाशाखाले आज बिहान 8 बजे जारी गरेको बाढी पूर्वानुमान बुलेटिन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूमा कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव पनि सतर्कता तहभन्दा तलै। आगामी 3 दिन देशका केही प्रमुख नदीहरूमा जलसतह उल्लेख्य रूपमा बढ्ने पूर्वानुमान।
स्पेस अपडेटका साथमा।